दर्शकबिन, अर्घाखाँचीमा 50 वर्षका वृद्ध बुवाले 20 वर्षकी युवतीलाई बिहे गरेको 6 महिनामै जन्मियो पहिलो सन्तान।
खेलाउन कतिको रमाइलो लाग्दो रहेछ।
लाग्छ।
सुरुमा त यिनको आमालाई मैले चिनजान भइरहेको थियो, मलाई सहाराको आवश्यकता पर्यो।
हजुर।
मैले खोजी गरिरहेको थिएँ संयोगवश यसको मलाई खबर थाहा भयो। त्यहाँबाट कुराकानी गरेर यसले पनि हुन्छ भन्ने कुरो भयो। भेटै भएर यो यहीँ आएर
दर्शकबिन, अर्घाखाँचीमा 50 वर्षका एक पुरुषले 20 वर्षकी युवतीलाई बिहे गरेका छन्। 50 वर्षीय गोविन्द नेपाली शारीरिक रूपमा जन्मजातै अपाङ्ग रहेका छन्। उनकी श्रीमती 20 वर्षीय विष्णु नेपाली शारीरिक रूपमा तन्दुरुस्त छिन्। माया, प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भने जस्तै यो जोडीमा पनि यस्तै भनाइ लागू हुन जान्छ। विष्णुले 2 महिना अगाडि मात्रै एक सन्तानलाई जन्म दिएकी छन्। जन्मिएको सन्तानलाई एक महिला आएर श्रीमती विष्णुलाई यसरी भट्काउन खोजिन्।
महिनासम्म मैले पालिदिन्छु, तँलाई अर्को केटा खोजेर लगाइदिन्छौँ भन्ने भन्थे आयो भने।
आमा छोरा पाल्ने, 6 महिनापछि तँलाई मैले अर्को बिहा गरेर पठाइदिन्छु, छोरो मैले पाल्छु भन्ने कुरो भएछ।
नरुनु
नरुनु भयो। श्रीमान र श्रीमतीको उमेरको अन्तर 30 वर्ष छ। करिब 8 महिना अगाडि गोविन्दले विष्णुलाई भित्र्याएका थिए। श्रीमती विष्णुले 2 महिना अगाडि मात्रै एक सन्तानलाई जन्म दिइन्। 8 महिना अगाडि बिहे गरेको यो जोडीले 6 महिनामै सन्तान कसरी जन्मायो? यो तपाईँको प्रश्न हुन सक्छ। जान्नको लागि भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया राख्नुहोला।
रुनु, मैले लौस गर्छु दिन्छु भन्थे अरे।
मैले छोरो लान्छु, त्यसलाई अन्त बिहा गरिदिन्छु भन्थे अरे।
तपाईँले के जवाब दिनुभयो त?
म त जान्न भने त।
यत्रो दुःख गरेर अलि 2 महिनाको छोरा भइसकेको छ, हुर्काउनु भयो, पेटमा भएको बच्चालाई हुर्काइदिनु भयो होइन, अनि सँगै त्यत्रो दुःख पर्दा साथ दिनुभयो।
हजुर,
भोलि भोलि मलाई खेलाउन सम्झेर मलाई चाहिँ एउटा प्रयोग गरेर कतै भाग्ने हो कि भन्ने डर।
हो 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 नि सर, मैले बरु अहिले जन्मिया छ होइन, अब त्यसलाई त्यही दुखी बिरामी नभए अब उसको आमाले 6 महिनासम्म दुध खुवाएर हुर्काउने हो, त्यसपछि आफूले चाहिँ अब कहाँबाट के गर्ने हो भन्ने पनि छ। र अर्को कुरा अहिले नर्मली जन्मियो र पो मलाई ठाउँ ठाउँमा पुऱ्याउनु परेको भए मैले मरेर दिन त हुन्थेन नि सर।
त्यति बेला कति दुःख गर्नुभयो, आफ्नै आफ्नै छोरालाई भन्दा बढी माया गरेर स्याहार गर्नुभयो होइन।
हो नि।
कसरी टाइराख्नु भएको छ घर खर्च?
पत्ता।
भत्ता बुझेर किन रुनु भएको छ? फ्रेममा देख्नु भएको यो जोडी देख्न सक्नुहुन्छ। उतातिर हुनुहुन्छ गोविन्द नेपाली, जो चाहिँ उमेरले 50 वर्षको हुनुहुन्छ। त्यसै गरी यतापट्टि हुनुहुन्छ विष्णु नेपाली, उमेरले 20 वर्षको हुनुहुन्छ। उहाँहरूको एउटा सन्तान पनि छ। सन्तान भर्खरै 2 महिनाको मात्रै भएका छन्। उहाँहरूको आधा उमेरको फरकमा हुँदा पनि उहाँहरू सँगै जिउने सँगै मर्ने कसम खाएर सँगसँगै उहाँहरू बसिराख्नु भएको छ।
कति भयो बिहे भएर आएको?
8 महिना पुरा हुन लाग्यो,
8 महिना भयो। 8 महिना पुऱ्याउनु लाग्छ। अनि माइत जान मन लागेको छ कि छैन?
छ जाने।
बिहे भएर आएपछि माइत जानु भएको छ?
नै।
ए, कतिको आतुरी लाग्छ माइत जान? यता हेरेर मलाई भन्नुहोस् त, कतिको आतुर लाग्छ?
त्यति त लाग्छ।
आतुर ला होइन? किन बुढाको धेरै माया पाएर माइती बिर्सिनु भयो क्या?
होइन, यता भए जान्थेँ, यता फेरि खासै गइ छैन।
ए, भनेपछि अहिले चाहिँ खासै माइत जान मन लागेको छैन होइन? बच्चा साथमा पनि छ, सानो बच्चा भएपछि अब गाह्रो हुन्छ भनेर होइन?
गाह्रो हुन्छ।
हजुर।
बच्चा खेलाउन कतिको रमाइलो लाग्दो रहेछ, कतिको माया लाग्छ?
लाग्छ। लाग्छ।
लाग्छ नि है? लाग्छ नि है? ए, अनि माइती परिवारले के के भनेका छन्? छिटो आइज भनेका छन् भने होइन? नाति हेर्ने मन लाग्छ, भान्जा हेर्ने मन लाग्छ भने होला
भने होइन भाइले त।
भने छैनन्?
नै।
ए, के भनेका छन् भाइले?
केही नै भन्नु छैन।
केही भनेका छैनन्?
इन्डिया छँदाखेरि फोन गरिरहन्थ्यो, 2 महिना कुरा भइरहन्थे। अनि 2-4 दिन भयो अरे घर आएको छ, घर आएदेखि फोन गरेको छैन।
ए, भाइले।
हजुर
ए, अनि दाइ जस्तै अघि भन्नुभयो, अब गाउँकाले पनि केही आफन्तहरूले पनि मेरो बारेमा नराम्रो भनेका रहेछन्, बोल्न सकेको रहेछन् भन्नुभयो होइन?
हजुर, अब सामान्य आएर मलाई यस्तो यस्तो केही पनि भनेका छैनन्, तर यस्तो अवस्थाको यस्तो भनौँ यस्तो अवस्थाको मान्छेलाई ल्यायो भन्ने सबैलाई भित्रभित्र छ। के गरौँ, मलाई गोत्तेलो त मलाई भाग्यमा रहन्छ। सबै यो दुनियाँ संसारमा हुन त सोच्ने हो भने 100मा 25% मान्छेहरू सपाङ्ग छन्। हजुर
अनि जस्तै अघि भन्नुभयो, जस्तै श्रीमतीले मलाई राम्रो गर्दा गर्दै हाम्रो सम्बन्ध यति मिठो हुँदा हुँदै अहिले चाहिँ श्रीमतीलाई चाहिँ कसैले कुरा काटेर श्रीमतीलाई भड्काउन खोजे भन्नुभयो।
हजुर हजुर हजुर।
खास कसले भड्काउन खोज्यो, किन यस्तो भने तपाईँलाई?
खै अब जसले पनि उयो आफ्नो स्वार्थ पूर्ति गर्न खोज्ने त आउनु गर होइन।
के भने तपाईँलाई?
मलाई त अब घुमाएर फिराएर कुरा गरे, डाइरेक्ट कुरा गरेनन्। यसलाई चाहिँ भित्र पाइखाना जाऊँ भन्ने जान्छु, मलाई टोइलेट बताइदिए भन्ने न्यु पारेर एकजना महिला चाहिँ आएर 6 महिनाको छोरो हुन्छ नि तँलाई मैले पाल्छु, 6 महिनाको छोरो भइसकेपछि छोरो मैले राख्छु, तँलाई अन्त राम्रो केटासित बिहा गरिदिन्छु पनि भन्छन्।
ए
त्यसपछि यसले त्यो कुरालाई हुन्छ पनि नभनेकन हुन्न पनि नभनेकन सट्ठाभित्र आयो बोलिने भनेपछि म प्रति माया छ भन्ने कुरा मैले बुझ्नु पर्यो।
ए भनेपछि त्यस्तो भन्न सकेछन् 6 महिनासम्म
हजुर,
मैले राख्छु, 6 महिनासम्म मैले पालिदिन्छु,
के भने रे?
आमा छोरा पाल्ने
तँलाई अर्को केटा खोजेर लगाइदिन्छौँ भन्ने भन्थे आएर।
6 महिनापछि तँलाई मैले अर्को बिहा गरेर पठाइदिन्छु, छोरो मैले पाल्छु भन्ने कुरो भएछ।
भनेपछि उसलाई चाहिँ
त्यसबाट एकजना दिदीलाई फेरि त्यहाँ बसेथिएँ रे, एकजना दिदीलाई फेरि यसो भन्थ्यो अरे, त्यसलाई पनि भनिदिनु न, मिलाई फकाइदिनु न, मैले उस गर्छु दिन्छु भन्थे अरे।
फकाइदिनु न, मैले छोरो लान्छु, त्यसलाई अन्त बिहा गरिदिन्छु भन्थे अरे।
तपाईँले के जवाब दिनुभयो त?
म त जान्न भने त, जान्न कहाँ जान्छु त जान्न म त भनेको।
मलाई यहाँको समाजले कस्तो सोच्यो भने दीपक सर व्यापारी दलाली जस्तो सम्झ्यो कि। मैले अलपत्र परेकालाई सकि नसकी भइ नभई मैले सके ठेगान लगाउँला नभए पाख लगाइदिएपछि आफ्नो जिउ आफै पाल्छन् भनेर पो मैले ल्याएको, दलाली काम गर्ला भनेर ल्याएको त होइन भने। भोलि अहिले भर्खरै मैले दुई चार पैसाको लोभले दलाली काम गरेर मैले दलाली काम गर्ने, एकातिर जिन्दगी बर्बाद हुने, एकातिर बदनाम हुने, एकातिर चाहिँ पहिलाको छोराकोसम्म मैले बास फुट्ने काम त गर्नु भएन, उसकोसम्म जिन्दगी बर्बाद हुन्छ। किनकि तेरो बाबाले यस्तो अपाङ्ग भएर पनि दलाली काम गरेको भन्ने मैले गराउनु त भएन, छोराकोसम्म शिर झुक्ने काम गर्नु त मलाई भएन।
त्यस्तो कसैले त्यस्तो भन्ला सक्ला र त्यो छोरा मैले पालिदिन्छु 6 महिनासम्म छोरा 6 महिना पछि छोरा मैले राख्छु, तल अरू केटो खोजेर बिहा गरिदिन्छु भन्न कसले त्यस्तो सक्ला? त्यस्तो कल्पना गर्नु।
सक्दो रहेछन्, किनकि उसको पनि बच्चा रहन्छ, बच्चा नभएपछि उसको बच्चाको आवश्यकले गर्दा त्यो भनेको रहेछन्। कसैको छोरा छैन छोरी छैन भन्दैमा कसैको छोराछोरी कसैलाई दिन त कसैले पनि सक्दैन। हो दिन्छ होला, कोही त्यस्तो मान्छे हुन्छ होला, कोही निर्दयी मान्छे हुन्छ होला होइन, मनुष्यको नाममा कलङ्क मान्छेले दिन्छ, तर हामीले सक्दैनौँ।
तपाईँले के जवाब दिनुभयो? तपाईँले राम्रैसँग थर्काउनु भयो कि होइन म सक्दिनँ के भन्नुभयो?
थर्काइने
मैले त केही पनि भनिनँ, त्यति भन्थेँ के अरे, मैले त दिन्न, म त जान्न भनेको थिएँ।
ए तपाईँलाई जस्तै अब छोराको माया लाग्छ, श्रीमानको माया लाग्छ, कतिको लाग्छ श्रीमानको मायाले?
माया लाग्छ।
लाग्छ? लाग्छ? राम्रै लाग्छ नि होइन? के लाग्छ तपाईँले छोडेर जान सक्नुहुन्छ र?
सक्दिनँ नै।
तपाईँलाई के लाग्छ त्यस्तो त्यस्ता कुरा गर्न थालेपछि भोलि अझै फकाउँदै आयो भने कतै मेरो श्रीमतीले मलाई छोड्छिन् कि भन्ने तपाईँलाई पनि डर हुने भयो नि होइन?
होइन, किनकि मेरो दुलाइले दायाँ बायाँ कुरा दिमाग घुमाउन सक्थे भने अब किनकि डर छ मेरो दुलाई भन्ने पनि हुन्थ्यो, किनकि अवाकका जवाब फर्काउन सक्दिनँ, त्यसो गर्दाखेरि कता कता डर पनि लागेर आउँछ।
कतै यत्रो दुःख गरेर अलि 2 महिनाको छोरा भइसकेको छ हुर्काउनु भयो, पेटमा भएको बच्चालाई हुर्काइदिनु भयो होइन, अनि सँगै त्यत्रो दुःख पर्दा साथ दिनुभयो, भोलि भोलि मलाई खेलाउन सम्झेर मलाई चाहिँ एउटा प्रयोग गरेर कतै भाग्ने हो कि भन्ने डर।
हजुर, हो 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 नि सर, मैले बरु अहिले जन्मिया छ होइन, अब त्यसलाई त्यही दुखी बिरामी नभए अब उसको आमाले 6 महिनासम्म दुध खुवाएर हुर्काउने हो, त्यसपछि आफूले चाहिँ अब कहाँबाट के गर्ने हो भन्ने पनि छ। र अर्को कुरा अहिले नर्मली जन्मियो र पो मलाई ठाउँ ठाउँमा पुऱ्याउनु परेको भए मैले मर्न दिन त हुन्थेन नि सर।
त्यति बेला कति दुःख गर्नुभयो, आफ्नै आफ्नै छोरालाई भन्दा बढी माया गरेर स्याहार गर्नुभयो होइन?
हो नि,